नसोचेको घटना हुन्छ कि कहिलेकाहीँ यस्तो हुन्छ नसोचेको घटनाहरू। यस्तो अब भिनाजुलाई घर लगाउने भाले साले काट्नुपर्छ, अलिक धेरै खर्च हुन्छ, त्यही भएर यहाँ मोमोमा टारिदिउँ भनेर ल्याएको क्या। प्र्याक्टिस। हेलो एभ्रिवान, नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ है। सरी काम यहाँ माथि आइसक्यो भने पनि गुड मर्निङ नै छ, किनकि 12 प्लस भएको छैन, 12 बजेकै छैन, 11 बज्यो होला मेबी। 11 बजीसम्म त गुड मर्निङ भन्न पाइयो नि होइन? पाइयो कि नै? यो पाइएन भने के अरे, पाइएन भन्नुहोस्, पाइयो भने पाइयो भन्नुहोस्। त्यही हो। अहिले चाहिँ म यसो गएर बेबीलाई पनि यसो, बेबी पनि फोहोर फोहोर भएको छैन कि, बेबीलाई पनि यसो धुलाइदिनु पऱ्यो होइन। अनि त्यसपछि टक्क कहाँ राखेँ मैले आँसी त्यहाँ राखेँ। अब म बजार यसो बजार दिउँसोतिर बजार निस्क्यौँ न होइन, घरतिर बसेर पनि केही कन्टेन्ट नै हुँदैन, केही नै हुँदैन, यसो बजारतिर निस्क्यौँ भनेर बजारतिर निस्किँदैछु होइन। अनि आज भिनाजुलाई पनि भेट्नु पर्ला भनेको बजारतिर निस्किँदैछु। अनि त्यही मौका पाएर चाहिँ टक्क अनि एउटा सानो पसलमा चाहिँ, तरकारी पसलमा चाहिँ साग चाहिन्छ भने म ल्याइदिन्छु भने हुन्छ भन्नु, अभियसली यार लगिदिन्छु नि म होइन, किनकि म जाँदै पनि छु, मेरो जाने काम पनि छ। जाँदाखेरिमा थोरै भए पनि होइन सेल हुन्छ नि त, सामान सेल हुन्छ नि त, साग सेल हुन्छ नि त। सो अब गाडीमा पठाइदियो भने फेरि 50 रुपियाँ काटिदिन्छ कि, 50 रुपियाँ त बचत हुन्छ नि त, खर्च त हुन्छ मेरो बाइकको तेल होइन, ए इन्धन, तर म गइरहेको छु भने चाहिँ त्यो बचत भएको त मानौँ न त होइन। सो अब चाहिँ म बाइक पनि अलिअलि धुन्छ, यहाँ त्यहाँ स्याम्पू लगाइरहेको छु, यो कपाल पनि यसो नुहाउनु पर्ला, अन्त थैला पनि त्यहाँनिर प्याक गरिसकेको छु। अनि बेबी पनि त्यहाँनिर रेडी छन्, दामी भएर बसिरहेको छिन्। ल टक्क पारेर यो आँसी लेखेर यसरी अब म यहाँबाट खेत निस्किन्छु, अनि खेत गएर साग काट्ने यो ल्याम पारेर। मैले यहाँ खेतमा आएर छिटो छिटो यस्तो यहाँसम्म डुबेर, यहाँ खुट्टा यतिसम्म भिजाएर, यतिसम्म खुट्टा यतिसम्म मुनि डुबेर होइन, अनि यहाँ बिचबाट चाहिँ मैले साग काटिसकेँ होइन, साग काटेर यहाँनिर राखिसकेँ। ल 10-12वटा मुठा छन् होला, मुठा पनि दामी दामी मुठा छन्। यी यो मुठालाई 20 रुपियाँ, ल यो मुठा 20 रुपियाँको वाला मुठा हो होइन। अब यो थैलामा मैले यहाँ दुईवटा मुठा हालिरहेको छु, 12वटा मुठा काटेको छु मैले। अब यो मुठाको पैसा भन्ने कति हुन्छ भनेपछि 240 वा के 240 रुपियाँ हुन्छ, 240 रुपियाँ हुन्छ। अनि त्यो साग लिएर मैले पसलमा छोडिदिन्छु होइन। अब म यहाँ गएर नुहाउँछु होइन, टाउको मात्र नुहाउने हो, त्यसपछि बेबीलाई पनि नुहाइदिन्छु, अलिअलि बेबीलाई पनि फोहोर बासी नुहाइदिन्छु। अनि त्यसपछि यहाँनिर यो सामानहरू सबै प्याक गरिसकाएपछि अहिले चाहिँ मैले टक्क नुहाइ पनि सकेँ होइन, टाउको पुरा आङ त नुहाएन, टाउको मात्र नुहाएँ। अनि त्यसपछि यो साग अघि प्याक गरेको सागहरूलाई चाहिँ यहाँनिर बाँडिसकेँ, बाइकमा पछाडि मेरो बेबीको पछाडि बाँडिसकेँ होइन। अनि यहाँनिर चाहिँ दुईवटा मुठा फेरि भाउजूले भन्नुभएको थियो ल्याइदिनु भनेर, अनि फेरि दुईवटा मुठा काटेर अगाडि बाइकको अगाडि राखेको छु। अनि अब चाहिँ यहाँबाट जान्छु म घर गएर रेडी सेडी भएर, घर गएर कपडाहरू लगाएर रेडी भएर यो साग चाहिँ लुहान छोडिदिने हो, मैले लुहान छोडिदिने यो साग। अनि त्यसपछि चाहिँ अनि के अरे, अनि भिनाजुलाई भेट्न लान्ती गइन्छ, लान्तीबाट अब कहाँ हुन्छ प्लानिङ अनुसार कहाँ गइन्छ थाहा छैन होइन। अब कि ढकढके डाँडा गइन्छ, नत्र भने त्यही लान्तीतिरै बसेर एकछिनमा रमाइलो गरेर फर्किन्छ, भिनाजुसँग भेटेर होइन, भेटघाट गरेर फर्किन्छु। त्यही हो, म चाहिँ घर आएर पनि रेडी भइसकेँ टक्क लाएर होइन। अनि मेरो हातको चोट अझै पनि निको भएको छैन क्या, यहाँ पनि ब्लड पनि, यो कपडा पनि ब्लड लागेको छ मेरो। अनि यहाँनिर अघि जस्तो रक्ती मुसिल भएको थियो मेरो हात होइन, यहाँनिरको यो हात यस्तो भए पुरै के यस्तो चोट लागेर पुरा त्यो पानीमा गराउँदाखेरि यो माथिको अहिले अलि छाला काट्दैछु, यो छालाले गर्दाखेरि अलि सेभ होला होइन, नत्र भने त्यो छालाले गर्दाखेरि अलिकति के गर्दा खट्याक्क लाग्यो भने पनि नि त्यो रगत आइहाल्ने कि, खट्याक्क गर्दा नि रगत आइहाल्ने हुन्थ्यो। अब चाहिँ गएर अब यो अझै रोकिएन भने यस्तै भइराख्यो भने ब्यान्डेज बाँध्छु होइन मेडिकल गएर। अब यहाँनिर रेडी भइसक्यो मेरो बाइक। अब यहाँनिर यो सागहरूको अघि मैले यहाँ अगाडि फ्रन्ट स्ट्यान्डमा यहाँ साग हालेर ल्याएको थिएँ नि त, यो सागको पत्ताहरू लागेको रहेछ, जता पनि साग किन लगाउने हो र यसलाई। बेबीलाई त राम्रो बनाउनु पऱ्यो नि त होइन, बेबी कस्तो फोहोर भएको छिन्, एकदम एकदम फोहोर भएको छिन्। अब चाहिँ मैले पसल पनि बन्द गरिदिएँ, आमा पनि खेत जाने एकछिनमा त्यो साग हेर्नलाई, अनि भाउजू पनि कता जानुभयो, बुवा पनि बाख्रा चराउन जानुभएको होला। म यो पनि साग छोडिदिन्छु, अनि भिनाजुसँग पनि भेट्नु छ, अनि भिनाजुसँग पनि भेट गर्नु छ क्या आज। त्यस्तो केही पनि इम्पोर्टेन्ट काम त होइन, अब धेरै पछि भेटिँदैछ नि त। सो यहाँनिर मैले चाहिँ पसल पनि लक गरिदिइसकेँ, लक त गरेको छैन, पसल चाहिँ सट्ट झारिदिइसकेँ, बन्द गरिदिइसकेँ। अब म यहाँबाट हिँड्नुपर्ने हुन्छ, किनकि आज मैले भिडियो बनाउँदिनँ। अगाडिको मैले माउन्ट, यो हेलमेटको माउन्ट मैले निकालेर राखिदिइसकेको छु होइन, कति त्यो माउन्ट लगाएर हिँडिराख्ने कि, सो अनि लगाएको छैन। अब यहाँबाट म चलिदिन्छु। म चाहिँ यहाँ जाँदै थिएँ होइन, अस्ति एक्सिडेन्ट भएको टिप्पर यहीँ ढलाएर रहेछ क्या होइन, यहाँ कसरी गएको रहेछ यार, यहाँबाट गएको रहेछ यार, यो त यो टिप्पर यतैबाट आइरहेको थियो क्या, मेबी यतै ऊ त्यहाँबाट आएर रहेछ क्या, यहाँ मेरो बाइक राखेकोदेखिबाट यहाँबाट यसरी यसरी सरेर यहाँ यसरी गएको रहेछ क्या मुनि टिप्पर होइन। अनि अस्ति नै थाहा, अस्ति नै हिजो अस्ति गएको राति 1 बजीतिर एक्सिडेन्ट भयो अरे होइन, अब मैले सुनेअनुसार होइन। तर यहाँनिर ठ्याक्कै बिहान 5 बजीतिर बचाऊ बचाऊ भनेको ड्राइभरले बचाऊ बचाऊ भनेको मात्रै सुने अरे क्या, खासै ड्राइभरलाई त्यतिखेर खुट्टाहरू अनि हातहरू के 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 भएको छ अरे, खुट्टा भाँचेको छ अरे होइन, त्यस्तो धेरै अब ज्यानै जाने क्षति त भएन, यस्तरी पल्टायो क्या यहाँनिर। ओ my dad, माथि यस्तो हुन्छ यार, नसोचेको घटना हुन्छ कि कहिलेकाहीँ यस्तो हुन्छ नसोचेको घटनाहरू। राति 1 बजी सोच्नु न, 1 बजी राति एक्सिडेन्ट भएको होइन। अनि उसले चाहिँ बचाऊ बचाऊ भनेर चाहिँ कराइरहेको अरे क्या होइन, कोही पनि नाइ क्या राति एक्लै, रातिमा एक्लै पनि ड्राइभर मात्रै रहेछ होइन। अनि यस्तो बाफ्रे, बिहान 5 बजीतिर अरू मान्छे मर्निङ वाक आएको मान्छेले चाहिँ थाहा पाएको अरे क्या एक्सिडेन्ट भएको छ भनेर कसैले पनि थाहा नै क्या। यस्तो चाहिँ रातिमा कसैलाई नहोस् यार, यस्तो भयो बाफ्रे। यहाँ लहरा नै त्यहाँ रुखमा नै झुनेर रुखमा बाङ्ग लगाएर ठोकेर रहेछ होइन, पहिला रुख पनि ढल्ने रहेछ, रुखमा ठोकेर त्यहाँबाट यसरी आएर यहाँ ढलेर रहेछ। ल अब म पनि जान्छु लान्ती, भिना आइसक्नु आखिर लान्ती जान्छु। Oh my god, save this person यार, त्यो मान्छेलाई बचाइदियो भगवान् यार, कसम भने यार। यस्तो अब यस्तो हुन्छ क्या, हरेक कुरा लैजाने ल्याउने मान्छे बचाउने पनि ड्राइभरै हुन्छ होइन। अब के गरेर मार्दा पनि ड्राइभरलाई नै गाली आउँछ होइन। अब यहाँ अरू मान्छे भएको भए मरेको भए ड्राइभरलाई नै दोष हुन्थ्यो, ड्राइभरलाई नै जेल हालिदिन्थ्यो क्या। यस्तो भएर आउँछ यहाँनिर होइन। अनि यहाँनिर चाहिँ ढलाएर रहेछ। सो अब म पनि यहाँबाट निस्किन्छु। ओके, अहिले चाहिँ हामी श्रीनगर आइसकेका छौँ होइन। अनि श्रीनगर आइसक्यौँ, अघि लान्ती बसेन, लान्ती उता जाने भनेको माथि जुन ठाउँ जाने भनेको थियो त्यो ठाउँमा पनि गइएन। अनि सिधै श्रीनगर आइयो, बस्यो। अनि अहिले चाहिँ हामी यहाँ करुवा रेस्टुरेन्टमा छौँ, यहाँ बसिरहेको छौँ। यहाँ मान्छेहरू, हेलो मान्छे भने उहाँ र म मात्रै हो, दुईजना मात्रै छ, सिर्फ दुईजना मात्रै छ होइन। यहाँ यत्रो टेबल बेन्चहरू सब छ, खाली छ क्या यहाँनिर होइन। तल पनि कोही पनि मान्छे देखेको थिएन, अब माथि जाऊँ न भनेर माथि आएको होइन। अनि यहाँनिर मान्छे नि कोही पनि छैन। ल अनि ल आज यहाँ गइदिउँ न भनेर आएको, म सेकेन्ड टाइम होला यहाँको, एकचोटि फर्स्ट टाइम एकचोटि आएको थिएँ यहाँ एकजना त्यो के अरे मेरो त्यो साथीको अस्मिताको बर्थडेमा आएको थिएँ यहाँनिर, हामीले यहीँनिर सेलिब्रेट गरेका थियौँ। अनि सेकेन्ड टाइम भनेको आज आएको, आज आइयो। अब आजपछि अब खोइ कहिले आइन्छ थाहा छैन, आइन्न कि। अनि हामीले नास्ता अर्डर गरे अघि नै हो, अघि हामीले चाहिँ झोल मोमो भनेर चाहिँ झोल मोमो अर्डर गरेको थियौँ अघि नै हो। अब कतिखेर आइपुग्छ भन्ने थाहै छैन, आउन पो लाग्यो कि को हिँडे जस्तो त गर्छ, तर आएकै छैन। ल अहिलेसम्म आएको छैन मान्छे त्यहाँनिर। केही भन्नु छ, भोक लाग्यो कि नै? अब यस्तो हो, अब भिनाजुलाई घर लैने भाले साले काट्नुपर्छ, अलिक धेरै खर्च हुन्छ, त्यही भएर यहाँ मोमोमा टारिदिउँ भनेर ल्याएको क्या। ट्याक्टिस कस्तो लाग्यो ट्याक्टिस?
सही सही।
त्यही हो, त्यस्तो न होइन है। अनि त्यही हो। अनि सोध्नै हुन्छ तपाईँको यात्रा कस्तो भयो? काठमाडौँबाट गाइज काठमाडौँबाट स्कुटीमा सल्यान आउने मान्छे म यो खतरा मान्छे बाफ्रे, स्कुटीमा नन स्टप हिँडेर रे बाफ्रे।
स्कुटी राइडर भनौँ न,
स्कुटी राइडर हो उहाँ, आउँदा आउँदै स्कुटी बिगारेर तन्काएर आउनुपर्छ।
आउँदा आउँदै चाहिँ होइन, यहीँ आइसकेको छु।
त्यस्तो बिग्रिने जस्तै हुनेहरू चलाउने हो त यार स्कुटी यार। खै के भयो मान्छे? ल पहिला नास्ता आओस्, भोक लागिरह।
निन्द्रा लागिरहेको, कपाल काट्दा यस्तो मजाले निन्द्रा लागिरह्यो।
अनि चट्ट परेर हो र कपाल खै यस्तो यस्तो देखायो नि त कपाल काट्नु। मास्टर साहबले त्यस्तो यतिको कपाल त हुनै पऱ्यो नि त मास्टर साहबको खै।
यता कपाल देखाउन मास्टर पनि यता
ए मास्टर साहबको कपाल त अब म जस्तो, अब मेरो यति म त कति महिना भइसक्यो काटेकै छैन कपाल, मलाई त चल्या। हाम्रो चाहिँ अर्डर गरेको झोल मोमो पनि आइसक्यो यहाँनिर होइन। अनि झोल मोमो मस्त, झोल मोमो चाहिँ यो झोल मोमोको यो सुप खाना चाहिँ बवाल मजा आउँछ कि। यहाँको सुप चाहिँ कस्तो छ टेस्ट गरौँ होइन। Not bad, ठिकै छ, मिठो छ,
बुवा म रिचार्ज गर्दैछु ल दुइटै नम्बरमा। मेसेज आयो कि हेर्न,
मिठो छ।
अब आउँछ ल। ल हजुर
हामीले चाहिँ यहाँनिर खाएर पनि रित्तो बनाइसक्यो यिनीहरू होइन। करुवाको यो कराई पनि कस्तो फोहोर फोहोर, यो फोहोर कि यस्तो कस्तो हो कस्तो, तर यार कस्तो कस्तो लाग्यो यार मलाई यो। खै खै अब के भने खाइयो ठिकै छ, भन नहुने होइन। तर यो चाहिँ कस्तो अलि सफा हुनुपर्ने, क्लिन हुनुपर्ने होइन। यस्तो भए कि माझ्दाखेरि पनि नगए जस्तो भए होइन, यस्तो यस्तो भए के गर्नु अब, खाइगयो खाइगयो गइगयो होइन। ल निस्क्यो, ल हेर्नु न है, यो पनि यहाँ यस्तो छ क्या, यस्तो यस्तो डिलमा पनि कालो कालो छ, ठिकै छ। अब यहाँबाट हामी निस्किन्छौँ, सर पारेर निस्किन्छौँ। अनि अब यहाँबाट भिनाजु यहीँबाट जाने अरे होइन। अनि भिनाजुको के अरे हाम्रो घर जा भन्ने पनि मान्नु भएन, भिनाजुले हाम्रो घर जा, म तिमी हाम्रो घर जा भन्दा पनि मैले मानिनँ होइन। अब हामी चाहिँ आफ्नो आफ्नो घर लाग्यौँ। ल बाई।
ल see you.
तर आज ढकढकी जाने भन्ने प्लान थियो होइन, ढकढकी होइन, यो माथिको डाँडा कि यो टप डाँडा देखायो नि त, त्यहाँ माथि ढकढकी डाँडा होइन, यहाँबाट यसरी यसरी हेऱ्यो भने यहाँ माथि यो छ क्या, त्यहाँ बस्ने ठाउँहरू मजाको मस्तको ठाउँ छ, त्यहाँ जाने भनेको थियो। अनि त्यहाँ जान पाइएन, त्यहाँ गइएन पनि। सो बाबाई, अब मलाई यहाँबाट निस्केँ, फेरि कसैले देख्यो भने मलाई गाह्रो छ यहाँ। तपाईँले घर आइसक्यो, घर आएपछि मलाई चाहिँ नास्ता नदिएर उसले एक्लै नास्ता खाइरहेको रहेछ यसले,
यहाँ छ
लोभी एक्लै खाने पल्क्याउ। ओके ल, मैले चाहिँ बाबुलाई के ल्याइदिएँ, यो के हो? What is this?
केरा केरा केरा
के रे के रे? इङ्ग्लिसमा के भन्छ यसलाई? केरालाई इङ्ग्लिसमा के भन्छ? केरालाई भन भन, अहिले भर्खर एउटा केरा दिन्छु ल। इङ्ग्लिसमा के रे? ल ल मैले भाँचिहालेँ, यसरी यसरी तानिहालेँ। ल ल, what is के रे, के भन्छ यसलाई इङ्ग्लिसमा?
सानो बी सानो बी
हँ, सानो बी भन्छ, यस्तो रहेछ। इङ्ग्लिसमा जस्तो सिएटी क्याट, क्याट मिन्स बिरालो भए जस्तै, बिरालोलाई इङ्ग्लिसमा क्याट भने जस्तै केरालाई इङ्ग्लिसमा के भन्छ?
सानो बीको स्पेलिङ भन्न त।
के भन्छ ल भन्न। केरा दिन्छु के, अन्त ल घुमाउनु लान्छु भन्न। जान्दैनस्, कसम से जान्दैनस्? अब यसलाई त बोर्डिङमा पढाउने होइन, अब क्याट मिस त बिरालो हुन्छ।
केटी क्या
अब यसलाई बोर्डिङ सोर्डिङ पढाउने होइन, यसलाई अब उहाँ त्यो के अरे बालो चाल्न पठाइदिने के त? हँ, त जान्ने छैन त? बिए याने याने के हुन्छ?
स्याउ
बनाना मिन्स के हुन्छ? बनाना मिन्स,
गेडा
बनानाको स्पेलिङ भन् त।
फिल्म
बनाना छिटो
बनाका
जानेन ल, बनानाको स्पेलिङ पनि यसले जानेन होइन। ल बनाना मिन्स केरा हुन्छ मैले भनिदिइसकेँ, तर यसले बनानाको स्पेलिङ पनि जानेन। अब यसले चाहिँ केरा पनि पाउँदैन। अब मैले टक्कै यो केरा फ्रिजमा, तैँले यहाँ फ्रिजबाट केरा झिकेर खाइस् भने नि पक। अब यो केरा मैले यहाँ फ्रिजमा राख्छु, यसले केरा खायो भने अनि मैले यसलाई जानेको छु कि पक। यसले स्पेलिङ पनि नजान्ने तैँले बनानाको स्पेलिङ। हाम्रो फ्रिजमा केही पनि छैन, यहाँ केरा राखेँ, यहाँ सब खाली छ फ्रिज, ए ड्याङ्ग लगाएर सब खाली छ। ट्याक्क ट्याक्क क्लोज। अहिले टक्क यहाँनिर चाहिँ के मेवा काट्दै हुनुहुँदो रहेछ। पहेँला फलफुल खाएपछि आँखा तेजी लाउँछन्, पढ्ने बेला बुद्धि आउँछ, अक्षर देखिन्छन्, बुझिस्? ए आमा खाऊ के कस्तो मिठो हुन्छ आमा, यार यार इधर
खाएको त मर्छ यार। ल यो यति सानो खाँदी आँखा त्यति आउँछ। ल
खाँदा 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 मिठो, कस्तो मिठो छ हेर त, खाइँदैन।
ल
खानु भात
ल त्यो खा,
कस्तो मिठो छ।
बिस्टु तल राखेको छु के खाने
ल खा, यति खा ल। ल
तल बिस्टु छ मस्तै।
यति खा ल, खा बिसु ल।
खा
हस् मानरमा
कस्तो यस्तो मिठो छ बाबु, यस्तो मिठो छ, खाना गेल छोड्दिनँ है, कति खान्छ यसले, कस्तो मिठो नमानी नानी।
ल। मम्मीलाई लगाइदिनु,
अब दादा भएको भए, थापा दादा भएको भए कति खान्थ्यो खान्थ्यो।
मम्मीलाई लगाइदिनु ल, बाहिर लगाइदिनु ल।
अनि ल यार खा गुवामा त कल्ची खान्छ है। ए हे ल बै खै बै बै आउनु भएको छैन खेतबाट? ल आमा पनि आउनु भएको छैन होला खेतबाट। ल आमा पनि आउनुहुन्छ, अब एकछिन खेत गएर खेत जानु पऱ्यो। अन्त अब मम्मीलाई ल्याइदिउ जाऊ। गाइस घरमा आएपछि यस्तै हो होइन, पढ्छु भन्दा नि पढ्दिनँ, यस्तै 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 भइरहन्छ होइन। आज चाहिँ मैले एलन मस्कवाला बुक चाहिँ पढेर सकाउँछु साँझसम्ममा होइन। पढेर सकाउँछु होइन, सकाउनै पर्ने हुन्छ क्या, एनी how सकाउ भन्ने हुन्छ, एनी how सकाउनै पर्छ, किनकि त्यही हो, किनकि यो बुकहरू सकाउनै पर्ने हुन्छ मैले होइन। अब लगभग अझै लगभग अब अझै 100 पेजेस जति छ क्या, 100 पेजेस जति पढ्यो भने अनि यो कम्प्लिट यो बुक सकिन्छ। अनि यो बुकको थिमहरू के हो त, यो बुकले भन्न खोजेको के हो त होइन। अनि आधी उति त मैले बुझिसकेँ होइन, आधी उति बुझेर मात्रै पनि भन्नु भएन। सो अब चाहिँ त्यही हो, लाइन पनि भर्खर आहा, कुलमानी घिसिङलाई पदबाट हराइदियो कि हाम्रो घरदेखि आउँदैन, पहिला पनि लाइन आउँदैन थियो, आजकल झनै लाइन आउँदै आउँदैन। अहिले भर्खर आहा, दिनभरि गएको थियो, अहिले भर्खर आहा। अब चाहिँ अब भिडियो पनि एकछिन, अब नेट चल्यो भने एकछिनमा फेरि भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, मोबाइल पनि चार्ज छैन। सो गाइज भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला, नेक्स्ट डे हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति दिनसम्म माया गरिदिनु होला सबैजनालाई। चुप्पा, बाई।